ल भाइ हो, अब फेरि खुसीको दिन आइहाल्यो। आज हामी हाम्रो परिवार बिचमा जो जन्मदिवस मनाउने जुन कार्यक्रममा मिस्टर सफल तामाङ, के थरीको डुम्जन, डुम्जन अलिकति सुतो सुतो नै हुन्छ। मैले मेरो देखाइमा अहिलेसम्म जति पनि डुम्जन मैले भेटाएँ, पहिले हाम्रो घरमा पनि एउटा डुम्जन थियो, बहुतै सिधा मान्छे। र सफल न्याउर बालासनको के गाउँ पर्छ, के गाउँ, स्कुल गाउँको। लगभग हाम्रो घर गलाउरीमा आएको 3 महिना पुरा भयो र टिएमा पास भएर रिटन इक्जाम सबै दिएर अब मेरिटको लागि बसिरहेको छ। तर सानै बच्चै हो यो, भन्नु मतलब 18 वर्ष भर्खर पुरा पुग्यो आजदेखि, अब भोलिदेखि 19 वर्ष सुरु हुँदैछ। तर अब यो एज भनेको चाहिँ अब एकदमै धेरै मूल्यवान एज हो। आफ्नो कन्धामा चाहिँ जिम्मेवारी बोक्ने एज हो। अबदेखि चाहिँ बाबा आमालाई खुसीको दिन ल्याउने समय हो यो चाहिँ। र भगवान्ले यो मौका दिएको छ सफललाई। अब भविष्य बनाउने गोरेटो कोरिसकेको छ उसले। अब अर्को ठुलो कुरो के छ भने टिएमा रनिङमा पास हुनु र मेडिकल पास हुनु भन्ने कुरो त बहुत ठुलो कुरो हो नि त। टिएमा रनिङ पास हो, त्यो पनि फर्स्ट ग्रुपमा आउनु भनेको चाहिँ मामुली होइन हजुर। र यो खुसियालीमा आजदेखि मिस्टर सफल तामाङ डुम्जन 18 वर्ष पुरा पुगेर 19 वर्ष आजदेखि लागेको छ। र मैले अघि भने ठुलो यो जिम्मेवारीको समय हो। र नानीलाई हामी सम्पूर्ण इन्टायर टिमको तर्फबाट म लगायत मेम साहब, भाउजू र जति पनि सिनियरहरूदेखि लिएर हाम्रो गुरुजीहरू, विधान गुरुजी, शरद गुरुजी, बस मिसहरूको सबैको तर्फबाट र जति पनि हाम्रो जिजेलको सम्पूर्ण फ्यामिलीको तर्फबाट नानीलाई धेरै धेरै आशीर्वाद छ। र नानीको आउने मनोकामना जो छ, जो मनोकामना जो लिएर आएको छ, त्यो मनोकामना चाहिँ पुरा गरिदिउन् भन्नेमाथि हामी साङ्गे भगवान्माथि बिन्ती बिसाउँछौँ सबैको तर्फबाट। र नानीलाई म यो एउटा जुन आजको जुन खुसियालीमा जुन नानीले सोचेको मनोकामना थियो त्यो त भगवान्ले पुरा गर्ने नै छ। र आउने दिनको जो जिम्मेवारी छ त्यसलाई चाहिँ बुझ्नु बहुत जरुरी छ। यो एज एकदमै ज्यादा भ्यालुएबल एज हो। यो समयमा हामीले हरेक कुरा गर्नुपर्छ र आफू गर्छु भन्ने र सोच राख्नुपर्छ। मैले केही न केही गर्नुपर्छ, यो मेरो समय हो, मैले समयलाई चाहिँ पक्रिनुपर्छ। मलाई समयले पर्खिँदैन, मैले समयलाई पर्खेर चाहिँ त्यो समयलाई मैले पक्रिनुपर्छ र त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने सोच राख्नु पर्छ भन्ने म नानीलाई पनि यो बिन्ती बिसाउँछु। र आजको यही खुसियालीमा नानीको जन्मदिवसमा यो केक काटेर बत्ती बालेर भगवान्लाई एकदम सम्झेर र केक काटेर भगवान्लाई पनि केक चढाउनु र केक काटेर चाहिँ फेरि अब आउने दिनको लागि चाहिँ धेरै प्रार्थना गर्नुपर्ने चाहिँ मेरो मनोकामना भगवान्ले पुरा गरिदिनुहोस् भनेर नानीले पनि बिन्ती बिसाउनु पर्नेछ। र नानीलाई म रिक्वेस्ट गर्छु र केक काटेर फेरि आजको जन्मदिवस सुरु गर्नुको लागि म रिक्वेस्ट गर्छु। धन्यवाद।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Safal. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Safal. Happy birthday to you.